नमस्कार, तपाई हेरिरहनु भएको छ विजयराज अफिसियल र म छु विजयराज अधिकारी र कार्यक्रम न्युज आवरको दोस्रो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। न्युज आवरको दोस्रो अङ्क, पहिलो अङ्कमा हामीले हिजो कोरोना भाइरस र कतारमा सम्बन्धित घटनाक्रमहरूबारे यहाँहरूलाई जानकारी गराएका थियौँ र आज पनि न्युज आवरको टप 3 विषय लिएर यहाँहरूका माझमा उपस्थित भएको छु। विश्वभर सुनसानको अवस्था, WHO को अपिल, नेपालको अवस्था, यी विषय आजको न्युज आवरमा यहाँहरूसँग हुनेछन्। सबैभन्दा पहिला तपाईहरूलाई म कोभिड-19 अर्थात् कोरोना भाइरसको एउटा ग्राफिक्स यहाँहरूको माझमा प्रस्तुत गर्न जाँदैछु। तपाई र संक्रमित भएको व्यक्ति जो 1 मिटरको दूरीमा जब आम्ने सामने हुन्छन्, त्यस पछाडि यसको संक्रमण प्रत्यक्ष रूपमा फैलिन्छ। यो संक्रमण तपाईको शरीरमा छ भने 1 मिटरको दूरीसम्म जान सक्छ, त्यसभन्दा अगाडि यो संक्रमण बढ्न सक्दैन। यसरी अन्य व्यक्तिलाई सर्दैन र यो संक्रमण ग्राफिक्समा देखाए जस्तो 1 मिटरको दूरीमा जमिनमा खस्छ र विलय हुन्छ। तर यसमा सेनिटाइजर अथवा ह्यान्डवास अथवा कुनै पनि खालका केमिकलहरू प्रयोग गरेर सफा गर्दा राम्रो। तपाईले आँखामा छुनुभयो, नाकमा छुनुभयो र तपाईले मुखमा छुनुभयो, यो एउटा कोरोना भाइरस संक्रमण फैलिने माध्यम हो। तपाईलाई हाच्छिउँ आउँछ, तपाईलाई खोकी लाग्छ भने तपाईले टिस्यु पेपर युज गरेर डस्टबिनमा हाल्न सक्नुहुन्छ र साथमा आफ्नो बाहुलाले पनि छोपेर त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अल्कोहल, सेनिटाइजर र साबुन तपाईले हात धुनमा प्रयोग गर्न सक्नुहुन्छ र धेरै मात्रामा बच्न सक्नुहुन्छ। यो ग्राफिक्समा देखाइएको थियो र ब्याकग्राउन्डमा यहाँलाई मैले देखाइरहेको छु यो सुनसान चित्र, जो कोरोना भाइरसको त्रास बढ्दै गइसके पछाडि विश्वभर यसको प्रभाव कस्तो छ र धेरै मात्रामा जनघनत्व हुने, भिडभाड हुने ठाउँहरूमा अहिलेको अवस्था के छ हेर्न सक्नुहुन्छ। यो अवस्थालाई जहाँ नागरिकहरू धेरै भिडभाड हुने गर्थे त्यो ठाउँमा अहिले पुरा मात्रामा जनसङ्ख्या नै कम भएको छ। यहाँ यात्रु देखिँदैनन्। यो भिडभाड हामीले हेर्न सक्दैनौँ। यो ठाउँ पुरै सुनसान अवस्थामा छ। यहाँ कुनै पनि पपुलेसन देख्न सकिँदैन र भागदौड मचिएर धेरैको ज्यान जाने गरेको मक्का मदिना सुनसान छ। र यी दृश्यहरूले के देखाइरहेको छ भने विश्वभर कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण कति बलियो तरिकाले फैलिएको छ भन्ने कुरा प्रष्ट देखाइरहेको छ। अघि ग्राफिक्समा मैले यहाँहरूलाई प्रस्तुत गरेँ कोरोना भाइरस कसरी सरिरहेको छ र अब यदि कोरोना भाइरस तपाईँको शरीरभित्र छ भने यसले कसरी संक्रमण भित्र फैलाउँछ त्यो हेरौँ। कोरोना भाइरस तपाईँको शरीरबाट अर्कोको शरीरमा यसरी फैलियो र तपाईँ संक्रमित हुनुभयो। मानिलिउँ तपाईँमा कोरोना भाइरस छ भने यसको प्रत्यक्ष पहिलो प्रभाव तपाईँको फोक्सोमा पर्छ र फोक्सोमा प्रभाव परिसके पछाडि यसबाट श्वास प्रश्वासमा समस्या हुन गई तपाईँका शरीरका अन्य जुन प्रक्रियाहरू सञ्चालन गर्ने अङ्गहरू हुन्छन् ती अङ्गहरू बिस्तारै निष्क्रिय हुँदै जान्छन्। अर्थात् यो हिसाबले तपाईँका शरीरमा फोका भित्र उठ्ने र तपाईँका भित्रका अङ्गहरूलाई निष्क्रिय बनाउँदै लैजाने काम कोरोना भाइरसले गर्छ। र यसको जस्तो मृगौला यहाँले हेर्न सक्नुहुन्छ, फोक्सोपछि मुटु, मुटुपछि मृगौला यसको संक्रमण भएको अवस्था हो। र नेपालमा भने अस्पताल 3वटा बनाउने भन्ने विषयमा भइसकेको छ भने कोरोना भाइरस पैसामा संक्रमण हुन्छ भन्ने विषयमा WHO ले स्पष्ट पारेको छ।
COVID-19 Solidarity Response Fund to enable individuals and organizations to contribute. Until now, we have been relying mainly on governments to support the response. We thank all those countries who have supported WHO strategic preparedness and response plan.
Corona भाइरसको कारण विश्वभर अहिले 5845 जनाको मृत्यु भइसकेको छ भने 1,56,000 संक्रमित छन् र 75,937 जना उपचारपछि घर फर्किएको तथ्याङ्क पछिल्लो समय सार्वजनिक भएको छ।
To support countries to prepare and respond. We have shipped supplies of personal protective equipment to 56 countries, and we are shipping to a further 28 countries, and we have sent almost 1.5 million diagnostic tests to 120 countries. Our message to countries continues to be, you must take a comprehensive approach.
तपाईलाई हामीले प्रस्तुत गरेका विषयवस्तुहरू कस्तो लागिरहेको छ? मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइब पछि बेल आइकन जरुर थिच्नुहोला छिटो भन्दा छिटो सूचना पाउनको लागि। आजको अङ्क न्युज आवरको दोस्रो अङ्कबाट विजयराज बिदा हुन्छु। नमस्कार।